नमस्ते सबैजनालाई, स्वागत छ तपाईलाई मेरो भिडियोमा। आज चाहिँ डिटक्स प्रोग्रामको चाहिँ पहिलो दिन मैले समाप्त गरेको छु। आज मैले यो पहिलो दिनमा चाहिँ के के कार्यहरू गरेँ त? हिजो मैले चाहिँ 7 दिने डिटक्स प्रोग्राम चाहिँ गर्नेछु, आफ्नो बडी डिटक्स प्रोग्राम चाहिँ गर्नेछु भनेर भनेको थिएँ। यो 7 दिने जर्नीको पहिलो दिनमा मैले आज के के कार्यहरू गरेँ, ती कार्यहरूलाई चाहिँ आज म हजुरहरूसँग थोरै मेरा जर्नीको विषयमा, मेरा ती कार्यहरूको विषयमा चाहिँ हजुरलाई थोरै चाहिँ मेरो कुराहरू सेयर गर्न आएको छु। आफ्नो बडीलाई बिना अलार्म बिहान 4:30 बजे उठाएँ अनि 4:30 बजे उठाइसकेपछि सँगसँगै मैले गरेको कार्य भनेको चाहिँ आधी घन्टा चाहिँ मैले मेडिटेसन गरेँ। कस्तो किसिमको मेडिटेसन भन्ने चाहिँ त्यो म पछिल्लो भिडियोहरूमा पछि भन्ने छु। तर यो हाफ एन आवर अथवा चाहिँ आधी घन्टाको यो मेडिटेसन चाहिँ आफ्नो बडीलाई हिलिङ गर्ने, आफ्नो बडीलाई डिटक्स गर्ने मेडिटेसन हो। त्यसपछि आधी घन्टापछि अनि मैले गरेको कार्य भनेको चाहिँ मैले योगा गरेँ। योगा पनि चाहिँ आफ्नो बडीलाई डिटक्स गर्ने योगाहरू हुन्छन्, सर्टेन एक्सर्साइजहरू हुन्छन्, ती चाहिँ मैले आधी घन्टा जसो योगा गरेँ, ब्रिदिङ एक्सर्साइजहरू गरेँ। मैले आधी घन्टा गरिसकेपछि त्यो आधी घन्टाकै बिचमा लगभग लगभग 5 मिनट जति चाहिँ भनौँ न 25 मिनट चाहिँ मैले योगा गरेँ भने अब 5 मिनट चाहिँ मैले बडी स्ट्रेचिङ, बडीलाई चाहिँ तन्काउने कामहरू गरेँ, डिफ्रेन्ट मुभमेन्टहरू, बडीको डिफ्रेन्ट मुभमेन्टहरू गरेँ। र अब लगभग लगभग 5:30 बजिसकेको थियो। 5:30 बजेतिर चाहिँ आज चाहिँ मैले चाहिँ निर्जला फास्टिङ अथवा चाहिँ जल नखाइकन गरिएको फास्टिङ, वाटरलेस फास्टिङ भनौँ न, वाटरलेस फास्टिङ गरेको हुनाले आज मैले बिहानदेखि चाहिँ खाएको छैन, केही पनि खाएको छैन, कुनै पनि अन्न, कुनै पनि पानी मैले खाएको छैन। हिजो राति 6 बजेदेखि मैले कुनै पनि चिज खाएको छैन। अहिले पनि साँझको 6 बज्यो, अहिलेसम्म पनि मैले केही खाएको छैन र बिहान पनि मैले केही पनि खाएको थिइनँ। अब वाटरलेस फास्टिङ भएको हुनाले मैले चाहिँ अब नर्मली चाहिँ म अरू बेला चाहिँ बिहान उठेर पानी पिउने अथवा चाहिँ केही मैले आफैले बनाएका राति भिजाएर राखेका कुराहरू खाने गर्छु, त्यो चाहिँ मैले आज खाइनँ। त्यही भएर बिहानको सुरुवात मैले मेडिटेसन र योगाबाट सुरु गरेँ अनि सँगसँगै मैले चाहिँ अब आफ्नो नित्य कार्यहरू गरेर अनि मैले चाहिँ लगभग लगभग आधी घन्टा जसो चाहिँ म चाहिँ रनिङको निम्ति निक्लिएँ। करिब करिब 3 किलोमिटर जति चाहिँ मैले बिहान रनिङ गरेँ, कुदेँ, दौडिएँ। दौडिएर म फर्केर आइसकेपछि अब लगभग लगभग मलाई लाग्छ दौडिएर फेरि बिस्तारी हिँड्दै, दौडिसकेर हिँडेर आएपछि चाहिँ लगभग लगभग कति बजेको थियो होला भन्दा लगभग लगभग 6:30 करिब करिब 6:45 बजेको थियो जस्तो लाग्छ। त्यतिखेर आइसकेपछि मैले सर्टेन फेरि एक्सर्साइजहरू, सर्टेन योगाको आसनहरू मैले गरेँ, सर्टेन एक्सर्साइजहरू गरेँ र त्यो एक्सर्साइज गरेपछि चाहिँ मैले बादिङ नुहाएर अनि त्यसपछि चाहिँ फेरि आफ्नो नित्य ड्रेसहरू लगाएर अब आफू, म चाहिँ खासमा जब गर्छु, काम गर्छु, काम गर्ने ठाउँमा चाहिँ म गएँ। अब काम गर्ने सिलसिलामा मैले करिब करिब 5 बजेसम्म, दिउँसोको 5 बजेसम्म मैले काम गरेर म भर्खरै अहिले फर्किएर आएर यो भिडियो चाहिँ हजुरहरूको सामु चाहिँ रेकर्ड गरेर आफ्नो कुराहरू सेयर गर्दैछु। म यो 7 दिने डिटक्स प्रोग्राममा चाहिँ म्याक्सिमम टाइम चाहिँ कम्प्युटर अथवा चाहिँ म्याक्सिमम टाइम चाहिँ यो ब्लू स्क्रिनको अगाडि नबिताउने मैले प्रमिस गरेको छु। अब आफूलाई काम गर्दा मात्रै मैले चलाउने, काम नपर्दा अथवा अनावश्यक रिल्सहरू, अनावश्यक टिकटक भिडियोज अथवा अनावश्यक भिडियोज, युट्युब सर्ट्स अथवा फेसबुकहरू चाहिँ स्क्रल नगर्ने मैले त्यो अठोट लिएको छु 7 दिनसम्म। त्यही भएर मैले कुनै पनि, आज पनि मैले अफिसमा बसेर ल्यापटपमा मैले कार्य गरेँ, तर मोबाइल मैले चलाइनँ, जस्ट फोन रिसिभ गर्नको निम्ति मात्रै मोबाइल चलाएँ। त्यसपछि अब अहिले बेलुका लगभग लगभग 6 क्रस भइसकेको छ, 6 बजिसकेको छ। त्यसैले अब बेलुका मैले के कार्य गर्नेछु भन्दा बेलुका म फेरि मेडिटेसन गरेर लगभग लगभग 8:30 देखि 9 बजेको भित्रमा कम्प्लिटली सुत्ने प्रयास गर्नेछु। त्यो अवधिमा पनि मैले कुनै पनि मोबाइललाई प्रयोग गर्ने छैन है। अनि सुत्नुभन्दा अगाडि चाहिँ मैले आफ्नो खुट्टालाई नर्मल धाराको नर्मल वाटर भनौँ, चिसो वाटर, तातो होइन कि चिसो पानीमा मैले आफ्नो खुट्टालाई भिजाएर अथवा धोएर सुत्नेछु। अनि त्यसपछि म दोस्रो दिनको सुरुवात गर्नेछु। र एउटा मैले चाहिँ भन्न बिर्सिएछु, खासमा मैले चाहिँ बिहान उठिसकेपछि चाहिँ प्रे पनि गरेको थिएँ र अब सुत्नुभन्दा अगाडि पनि मैले प्रे गर्नेछु। प्रे गरेर अनि बल्ल मात्रै म सुत्नेछु। करिब करिब 9 बजेभित्रमा म सुतिसक्नेछु। फेरि भोलि बिहान म 4:30 बजे उठेर सेकेन्ड डेको प्र्याक्टिसको लागि, सेकेन्ड डे बडी डिटक्स च्यालेन्ज अथवा बडी डिटक्स जर्नीको लागि चाहिँ म फेरि सुरुवात गर्नेछु। हस्, हजुरहरूलाई भोलि सेकेन्ड डेमा म फेरि भेट्ने नै छु। धन्यवाद।